दस नाला दुध क्या राम्रो पहाडे पाखा तिर्न पाइन बारा काठ ए घनकाई देउन देउरा बाका। पराई घर बासी गरायो क्या राम्रो पहाडे पाखा।
सङ्गीतको कुनै भाषा हुँदैन, न त यसको आयतन नै हुन्छ।
घनका।
कहिले मकैको पातमा बजेको तपतप पानीको आवाज सारेगमको उत्कर्ष आनन्द बोकेर आउँछ त कहिले परेवाको मकमक घुरमा स्वर्गीय आनन्द भेटिन्छ। सङ्गीतको सामर्थ्य नाप्न मनभित्र सङ्गीत हुन जरुरी छ। कथा कर्णालीकामा आज कर्णालीको सांस्कृतिक पाटोभित्रको इन्द्रेणी रङ्ग खुट्याउने प्रयत्न हुनेछ। सुख होस् या दुःख, मिलन होस् या बिछोड, जन्म या मृत्यु, हरेक घडीमा सङ्गीतको बास हुन्छ। वनपाखा लेक बेसी मात्र होइन, समग्र हिमाल, पहाड, तराई स्वयं एउटा सङ्गीतको श्रृङ्खला पनि हो। कसैले कलकल पानीभित्र सङ्गीतको मोती भेट्दछ, कसैले झ्याउकिरी गीतमा मादक रस भेटाउँछ। मानिस मात्र कहाँ हो र, प्रकृतिका हरेक आविष्कारसँग सङ्गीतको नातो जोडिएको हुन्छ। गीत सुनेपछि दुध दिने गाई भैँसी त्यसै समाचार बनेका होइनन्। सङ्गीत थेरापीबाट उपचार गर्ने अस्पताल त्यसै खुलेका कहाँ हुन् र? हो, कर्णालीको दुःखसँग सङ्गीतका सुख जोडिएका छन्। ठाडी भाकाले मनभित्र हुर्लिएका दुःखलाई बलेसी काटेर मन कपास जस्तै चङ्गा गराउँछ। गाउँका महिला भेला भएर कानमा हात राखी आगोलाई साँची मानेर ठाडी भाकालाई यसरी जीवन दिन्छन्। यो भाकाले न उमेर न जातभात कसैलाई चिन्दैन। यो सुख दुःखको कहानी हो। मानौ दुःख र सुख बिसाउने चौतारी यही हो। मादल भङ परे पनि त्यसको आवाज नमरे जस्तै ठाडी भाका कर्णालीमै लोप उन्मुख अवस्थामा छ। नयाँ पुस्तासँग यसको साइनो जोडिन सकेको छैन।
कपाल झाँक्छ।
ठाडी भाकाभित्रकै लमसरे भाका कर्णाली प्रदेशका जाजरकोट, दैलेख, सल्यान, रुकुम, डोल्पाको तल्लो भेगतिर गाइन्छ। यो भाकालाई ठाउँ अनुसार हिउँदेली भाकाको रूपमा पनि चिनिन्छ। मेलापात, घाँस दाउरा हिँड्दा गाइने यी र यस्तै भाकाहरू छन् जो प्रवर्धनको पर्खाइमा छन्। यहाँ नाचिने ताल तालका नाच साँच्चै मनमोहक लाग्छन्, मनै लोभिन्छ। यही भएर त कर्णाली सभ्यता र संस्कृतिको जननी मानिन्छ। पैसैरी, लालमाया, चम्पा, राइझुमाको आकर्षणले कसको कम्बर नमर्किएला र?
एकचोटि भुने सकिएन बेले त्यतिकै भुने।
यो नाच कतै स्वागतको घडा भएर उपस्थित हुन्छ, कहिले शुभ कर्मको सगुन बनेर उदाउँछ। जहाँ आउँछ त्यहाँ उल्लास बोकेर आउँछ।
सबैलाई मेरो नमस्कार छ। मोटके चुला गाउँपालिका वार्ड नम्बर 6। हामी किन भन्दा सानो एउटा पुरानो लामो भाषा आफ्नो माइत देशको संस्कृति छोड्न नसकेर यहाँ राखिरहेको बचाइरहेको छु।
नाम पनि भनिदिनु होला।
नाम मेरो कमला साई।
मेरो पार्वती साई। हामी दुई बहिनी हौ, हामी दुई बहिनी।
आगनीका डिलामा फुले गयो नेपालको संस्कृति राखेर राख्न।
के वृद्ध, के बालक, के युवा, के महिला, सबैमा कम्मर मर्काउने मौलिक कला यो भित्र निहित छ। यो नाचले के बुढापाका, के केटाकेटी, के तन्नेरी सबैमा प्राण भर्दछ। माटोलाई साँची राखेर नाचिने पैसैरी नाच माटोप्रतिको कृतज्ञता पनि हो। कर्णालीको यो अर्गानिक सांस्कृतिक सम्पदा नयाँ पुस्ताका लागि एकादेशको कथा बन्ने खतरा पनि उत्तिकै छ।
हो दर्शकवृन्द, कर्णाली यस्तै यस्तै परम्परागत संस्कृतिको धनी क्षेत्र हो। कर्णालीका आफ्नै सभ्यताहरू छन्। यही सभ्यता छ यहाँको मुख्यचोला गाउँपालिका वडा नम्बर 7 सर्मीको पनि। सर्मीवासीहरूले आफ्नो संस्कृति बचाइरहेका छन्, आफ्नो संस्कृति बचाउनको लागि अहोरात्र खटिरहेका छन्।
हाम्रा परापूर्वकालका पुर्खाहरूले गरेका एउटा ऐतिहासिक कामहरू सदैव हामीले बचाइराख्नको लागि हामी सबैको दायित्व कर्तव्य हुने गर्दछ। त्यसैले ती पुराना संस्कृतिहरूलाई झल्काउनको लागि आफ्नो सेक्टरबाट, आफ्नो क्षेत्रबाट हामी सबै लागि पर्नेछौँ र कतिपयले गीत र सङ्गीत वाद्यवादनबाट, कतिपयले नाचबाट यहाँहरूले जति सक्यो पुराना संस्कृतिहरूलाई झल्काउने यहाँहरूको प्रयत्न हुनेछ।
पहिलेकोबाट अहिले अलिक परिवर्तन भएर हामी जस्तै अब एउटा ख्याली, एउटा त्यो पैसैरी, एउटा जस्तै अब स्वागत कलश नाच भन्ने हुन्छ, त्यस्ता त्यस्तै हामीले अब त्यो हामीले हिजो यहाँ अहिले अहिले बल्ल बल्ल प्रवेशमा प्रयोग गरिरहेछौँ। अनि त्यस्तै अब ऊ पनि लिए उ गरेका छौँ। सबभन्दा पहिलो पुरानो हाम्रो संस्कृति बचाउनको लागि हामीले पञ्चेबाजा यो अहिले एकदम लोप भइसकेछ। हामीले पञ्चेबाजा जम्मा गर्न सकेनौँ। यो 6 नम्बर वडाबाट पञ्चेबाजा एकदम सकेनौँ, धेरै प्रयास गऱ्यौँ। यसलाई यो पञ्चेबाजा बचाउनलाई अलिकति थोरै यहाँका बुढापाकाहरूले हामीलाई सुझाव सल्लाहको आवश्यकता पनि छ र हामीले त्यसलाई सबैले जगेर्ना गर्नको आवश्यक पनि त्यत्तिकै छ। सबभन्दा हामी नै जागरुक हुनुपर्ने जरुरी देखेको छु मैले।
अक्षरमा लेखेर गीत कविता भट्ट्याएर संस्कृतिको प्रवर्धन हुन सक्दैन। नाच बाँच्न त नाच्नै पर्छ। यसका लागि राजनीतिक, सामाजिक र स्वयं कर्णालीवासीको सक्रियता अनि लगन अपरिहार्य छ। सांस्कृतिक वैभव अमूल्य निधि हो भन्दा फरक पर्दैन कर्णाली। यहाँ नाचिने ताल तालका नाच साँच्चै मनमोहक लाग्छन्, मनै लोभिन्छ र त कर्णाली सभ्यता संस्कार धनी क्षेत्र मानिन्छ। पैसैरी मनोरञ्जन दिन महिला दिदीबहिनीहरूले नाच्ने लालमाया, चम्फा, राइझुमाको आकर्षणले कसको कम्बर नमर्किएला, कसको मन नलोभिएला। पैसैरी अझ मेलापातमा गाइने ठाडी भाका, लम्सरे भाका, देउडा, पैसैरी, ख्याली र लहरे नाच कर्णालीकै सांस्कृतिक मुकुट हुन्।
नाच नाच दिदी बहिनी ओइ, नाच नाच दिदी बहिनी ओइ, सम्झनाको लागि हजुर। नाच नाच दिदी बहिनी ओइ, नाच नाच दिदी बहिनी ओइ, सम्झनाको लागि हजुर। सम्झनाको लागि हजुर, सम्झनाको लागि हजुर।
मेरा मेरो नाम लक्ष्मी सिंह।
लक्ष्मी सिंह।
हजुर।
अनि मादल कहिलेदेखि सिक्नुभयो? यो पछि प्रयास गरेर सिक्नुभयो कि बच्चैदेखि चाहिँ नाच्नु?
मादल त बच्चैदेखि स्कुल पढ्दाखेरि नाचगानमा जे होस् अलिक बढी चासो लाग्ने भएको कारणले अलि हल्का
जस्तो राम्रो, यो राम्रो कला, एकदम यो राम्रो कला हो। सबैले मादल बजाउनु पनि आउँछ किन?
नाचमा गाउनमा अलि यो सांस्कृतिक कलामा धेरै चासो छ कि मलाई यो रुचि।
कस्तो कस्तो बेला प्रायः जसो मादल बजाउनुहुन्छ? तिज अथवा
तिज हाम्रो नारी दिवसमा, तिजमा, अरू केही महिलाको हाम्रो रतेउली हुन्छ, छैटीहरू कार्यक्रम, विशेष कार्यक्रममा हामी वाद्यवादनमा हाम्रो दिदीबहिनीहरू छन् दुई चारवटी, अरू पनि बजाउँछन्।
तपाईँ बाहेक अरू कोही बजाउँछ कि नै? बजाउनु, अरूले पनि बजाउनुहुन्छ भनेपछि तपाईँहरू आफैले चाहिँ यो संरक्षण गर्नु भएको छ।
हजुर।
के वृद्ध, के बालक, के युवा, के महिला, सबैमा कम्मर मर्काउने मौलिक कला छ।
पञ्चबाजा भन्छ
पञ्चेबाजा नाच ए कहिलेदेखि नाच्न सुरु गरियो अथवा चाहिँ कस्तो कस्तो अवस्थामा नाचिन्छ यो नाच?
नाच। यो हाम्रो यहाँ बैठी भएदेखि हामी भरे मान्यो त्यो त्यहाँ त्यो बाटै यस्तै नाचो बनाएको हो, नाचेको पहिलेदेखि हो यो कुरा।
यो पहिलेदेखि चलिआएको चलन हो यो। यो कस्तो कस्तो रमाइलोको बेला अथवा चाहिँ कस्तो बेला नाचिन्छ?
रुमालीका बेला, ठुलो बिहाका बेला
यो तपाईँहरूभन्दा पछाडिको पुस्ताले सिक्ने अवस्था छ कि नै? छोरा नातिले
छ हजुर।
सिकिरहेछन्?
सिकेको छैन हजुर।
यो सिक्न जरुरत छ कि छैन?
अब त्यो खोजो छ हजुर, होइन।
यो जुन अहिले तपाईँहरू लामो लाइन लगाएर घेरा बनाएर नाच्नुभयो नि, यो नाचलाई के नाच भनिन्छ?
पञ्चबाजा।
पञ्चेबाजा नाच। ए कस्तो कस्तो बेला नाचिन्छ यो नाच?
यो हाम्रो भदाइ भयो बिहा भत्यारमा। हाम्रो यो ठाउँमा जुन ठाउँ यो बस्ती भएको थियो जातिको पुरानो चलन छ।
मेरो मुटक्या चुला अति सुन्दर प्रकृति छ।
बुढापाका सिँगारो नाच्न सबै तह र तबका उत्सवभित्र महोत्सव गर्न तम्सिन्छन्। माटोलाई साँची राखेर नाचिने पैसैरी नाचमा महिलाको उत्साहजनक सहभागिता सुनमा सुगन्ध लाग्छ। महिलाको पैसैरी कर्णालीको यो अर्गानिक सांस्कृतिक सम्पदा नयाँ पुस्ताका लागि एकादेशको कथा बन्ने खतरा उत्तिकै छ। यद्यपि यसको संरक्षणका लागि सबैको ध्यान जान जरुरी छ।
दिनबुढीगा किन भन्छौ सल्ली टुब घाम्छन्, मरुनेलाई काले लैगो बाँचुनेलाई राम्छन्। दर्शकबिन, हो यस्तै यस्तै गीतका भाकाहरूमा कर्णाली बग्ने गर्छ। यस्तै यस्तै सभ्यताको बिचमा कर्णाली छ। हो यस्तै यस्तै संस्कारको बिचमा कर्णाली छ र त हामी छौँ। दर्शकबिन, आजको यो श्रृङ्खला कर्णालीका परम्परागत लोक भाकाहरूको विशेष श्रृङ्खला रह्यो। आजलाई कथा कर्णालीका सम्पूर्ण युनिटका साथ मलाई पनि बिदा दिनुहोस्। नमस्कार।